यो त कस्तो खालको बन्दुक नि, पुरै किरो नि यार, पुरै किरो है साथीहरू। यहाँ हेर्नु त, तपाईँहरूले देख्नुभयो भने त पुरै व्याक गर्नुहुन्छ होला।
लु आ बाँस
अब टेस्ट गरिदिउँ है त।
यत्रो बाँसमा ल्याइदियो।
3 2 1। So hello and नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्लाका एज अलवेज सन्चै आरामै छ। र आज चट्ट लाएर हाम्रो यात्रा सुरु भइसकेको छ नागाल्यान्डको राजधानी कोहिमामा। कोहिमादेखि अझ अलिक हल्का माथि हो, त्यहाँनिर हामी हर्नबिल हेर्नको लागि तिन दाजुभाइ, पछाडि दादा हुनुहुन्छ, यता हाम्रो राज दादा, हेलो गरिदिनु न, अनि यता मेरो दादा, दादाले कहिले हेलो गर्नु न, खोइ गर्नु त आज।
हेलो दादा लुक्दै
त्यही हो साथीहरू, तिनजना दाजुभाइ सर र यात्रा सुरु भइसकेको छ जस्ट now. बाटोको नजारा यस्तो छ। अब हेरौँ, म पनि लाइफमा एकचोटि पनि पुगेको छुइनँ हर्नबिल। अब आज गएर हेरिदिउँ न के कस्तो हुँदो रहेछ नागाको ट्रेडिसनल कल्चरहरू, पहिलेको एन्सियन्ट टाइमको कस्तो कस्तो रहेछ, गएर चेक गरिदिउँ, हेरौँ, गफसप गरौँ। मजाले यात्रा सुरु हुँदैछ। साथीहरू अहिले चाहिँ हामी पेट्रोल पम्पमा आइएको छ अनि यता दाइ चाहिँ पेट्रोल भराउनु हुँदैछ गाडीमा। यहाँबाट देखिने भ्यू भनेको चाहिँ यस्तो छ है त साथीहरू। अझै माथि गयौँ भने अझ दामी हुन्छ। यहाँनिर चाहिँ अब यसो दाइले पेट्रोल भराउँछु भनेर वेट गर्दाखेरि हेरेको म चाहिँ रुगामर्गी लागेर साथीहरू कस्तो फिल भइरहेछ। र पनि साथीभाइहरूलाई पनि देखाइदिउँ माथि कोहिमाको हर्नबिल कस्तो हुन्छ नेपाली भ्युवर्सहरूलाई। अब नागाल्यान्डतिर यता इन्डियातिर बस्नेहरू त म्याक्सिमम् पुगिसकेका छन्। यहाँबाट देखिने नजारा पाहाडमा माथि घरहरू क्या दामी देखिरहेछ। रुगा मर्गीले गाह्रो बनाइसकेर साथीहरू एक ठाउँमा रोकेर तातो चिया तानेर अनि जानुपर्ने हुन्छ, अलिक आराम हुन्छ कि। गोजीमा तपाईँहरू विश्वास गर्नुहुन्न भने मेरो बोलीबाट त थाहा भइराखेको होला, गोजीमा दबाई पनि बोकेर हिँडिरहेको छु साथीहरू। यस्तो भइरहेछ कि आम्मामा। सूर्यदेवको अगाडि बसेर दर्शन गरेर अब लाग्यो है त साथीहरू म चाहिँ। है त साथीहरू, कुरा गर्दा गर्दै हामी चाहिँ हाम्रो चिया खाने डेस्टिनेसनमा पनि आइयो। र दादाहरूले एक एक कप खानुभयो, मलाई चाहिँ अब्बर चिया दामी लगाएर अझै एक कप मगाइरहेछु। यता राज दादाले पुरी पनि खानुभयो रहेछ, खाएर वासरुम जानुभएछ। बोक्नु न। अघि मैले यहाँ चट्ट यहाँ बाहिर बसेर सूर्यदेवको दर्शन लिँदै चियाको चुस्की लगाएको, के आनन्द आउँछ यार रुगामर्गी लागेकोमा। अलराइट साथीहरू, फाइनली हामी चाहिँ कोहिमा एन्ट्री गरिसकिरहेछौँ र अहिले चाहिँ नागाल्यान्डको फेमस चर्च घुम्नको लागि आइएको छ। अब के के गोल्डन जुब्ली हलहरू यता चाहिँ यस्तो छ है त साथीहरू, चर्चको नजारा।
Golden jubilee
golden jubilee कति 50 वर्षमा पुरानै रहेछ नि त होइन।
2024।
ऊ कन्सर्ट हान्ने ठाउँ होला त, कि भ्यू हेर्ने हो?
कुन चाहिँ हो?
ऊ ए आम्मामा यार साथीहरू, चर्च भन्नु कि यसलाई के भन्नु यार आम्मामा।
ओ भ्यू
अब हेरौँ यताबाट कोहिमाको दृश्य तपाईँहरूलाई देखाउँछु है त साथीहरू, यहाँबाट कस्तो भ्यू देखिन्छ भनेर। मैले चाहिँ यता आइसकेपछि यो ज्याकेट चेन्ज गरेर छु।
मान्छेले माकुरो लाउँदा लाउँदै यहाँ झरेछ।
आहा के आनन्द आयो यार, हावा पुरा चिसो टाइपको छ साथीहरू। That's why मैले चाहिँ भित्रको हाइनेक फेरेर आमामा ज्याकेट पनि कत्रो पुरै चाक छोप्ने खालको रहेछ यार। यहाँ चाहिँ पुरै यस्तो छ है त साथीहरू नजारा। मैले अस्ति पनि भनिसकेको छु, नागाल्यान्ड चाहिँ क्रिस्चियन स्टेट हो, त्यही भएर यहाँ चाहिँ एकदम राम्रोसँगले मनाउँछ नै त यहाँ जिजस। 3 2 1 टन। साथीहरू यहाँ हेर्नु कोहिमाको नजारा यस्तो दामी छ कि आमामामा। ए हेर्नको लागि हामी चाहिँ यता आएको साथीहरू। र चर्चतिरबाट हेर्दाखेरि चाहिँ अझ दामी देखिँदो रहेछ, त्यही भएर यताको चर्चलाई पनि यसो चट्ट लाएर देखाएर यताको नजारा हेर्नु है त साथीहरू, कस्तो दामी देखिएको छ भने आमा। अझै हामी जानुपर्ने चाहिँ निकै टाइम लाग्छ। अब हेरौँ, मान्छेहरू फोटो सोटो खिच्नेदेखिबाट लिएर हरेक कुरा गरिराखेका छन्। यो भ्यू हेर्दा चाहिँ हेरिरहँ जस्तो लाग्छ। आम्मा, यस्तो दामी छ है त साथीहरू। आहा यार, किरैसँगको घर छन् पहाडमाथि। यो चाहिँ नागाल्यान्डको राजधानी है त, क्यापिटल कोहिमा। सो साथीहरू फाइनली हामी चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। अहिले चट्ट लाएर यो टिकट पर पर्सन भारू 150 लिँदा रहेछन् यिनीहरूले। अब यहाँबाट चाहिँ हिँड्ने यात्रा सुरु छ है त साथीहरू। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ अरे। दादाहरू चाहिँ पछाडि आउनु हुँदैछ, हामी यता छौँ। अब हिँड्दै हिँड्दै जाउँ है त साथीहरू, म सब कुरा देखाउँदै जान्छु। यहाँबाट यिनीहरूको डान्सहरू के के हुन्छ, यिनीहरूको एन्सियन्ट टाइमको के के कस्तो बाजे पालाको भनौँ न, हो त्यो हेरिदिउँ।
Now we have Lugar Choka, a jubilant post-harvest dance celebrating abundance and festive spirit.
आइएको छ, जस्तो भिडियोमा देखिन्छ त्यस्तो चाहिँ रहेन रहेछ, हल्का सानो ठाउँ। यहाँ यिनीहरूले पर्फर्म गर्न आँटेका छन् है त साथीहरू। यस्तो छ,
Please welcome the Garo Cultural Troupe. This is a post-harvest dance and part of the harvest blessing ritual performed by the Nokma or the chieftain or priest. After sacrificing fowls to the gods, the Nokma offers chu or rice beer to both the young and the old.
मादल पनि बोकेका रहेछन् त हौ।
After consuming the rice beer, boys.
And well-wishers. Hoi Tree is commonly sung inside the house
so साथीहरू यिनीहरूको चाहिँ यो कल्चरल डान्स हो होइन, उनीहरूको चाहिँ एन्सियन्ट टाइममा कस्तो के गर्थ्यो भनेर त सबै पर्फर्म गर्दा रहेछन्। म सबैको एक एकवटा क्लिपहरू देखाउँछु तपाईँहरूलाई, हेर्नु होला, इन्जोय गर्नु होला भन्न चाहँदै म तपाईँहरूलाई यता देखाउँछु। यता धेरै बोलिराख्ने स्थिति छैन, एकदम क्राउड छ, त्यही भएर अब हेरौँ है त के कस्तो हुँदो रहेछ यिनीहरूको। 2x चाक चाक देखाएर यिनीहरूको चाहिँ यस्तै हुन्छ है त साथीहरू, माइन्ड नगरिकन हेर्नु होला। जीवनले कहाँ हर्नबिल फेस्टिभल भन्दै नाङ्गै मान्छे देखाउँदैछ नभन्नु नि। त्यही हो साथीहरू, यस्तै नै हो। अरूको कल्चरमा हामीले जे पाए त्यही पनि भन्न मिल्दैन। उनीहरूको जमानादेखिबाट आउँदै गरेको कल्चर भएर उनीहरूले लाज नमानिकन पर्फर्म गर्दैछन्। अनि त्यो उनीहरूको त्यो खोइ बोतल जस्तो केमा चाहिँ रक्सी जाँड केही होला, उनीहरूले त्यो खाएर अनि अब यहाँ पर्फर्म गर्छन्।
That was Hoi Itsui, a wishful song sung to strengthen friendship and honor the home after the harvest by the Khiamniungan Cultural Troupe.
सक्यो।
Up next, we have the Zeliang Cultural Troupe, who will be performing Kabangugu.
of music.
अहिले चाहिँ हामीले Location change गरेर अहिले यतापट्टि आइरहेछौँ है त, च्याट्ट लाएर।
In olden times, farming was done under the threat of raid by enemies, and the song helped keep the grass alive and mindful.
बेलुका चाहिँ त्यहाँ concert दामी हुन्छ अरे यता राज दादाले भन्नुभएको, किनकि राज दाई चाहिँ आइराख्नुहुन्छ नि त होइन, यस्तो प्रोग्राम त छुट्याउनु हुँदैन।
There are different types of folk songs, such as Oleha, sung while weeding, and Hai Threng or Hai Threng Gun, particularly sung by the Church-speaking community of the Yimkhiung tribe.
आयो हो आयो साथीहरू, जो मान्छे चाहिँ नागाल्यान्ड बसेको छैन तिनीहरूलाई चाहिँ यिनीहरूको यस्तो डान्सहरू के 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 पर्फर्म गर्दाखेरि सातो पनि जान सक्छ। त्यही भएर आउँदाखेरि चाहिँ एकदम ध्यान दिएर कताबाट के गर्न आँटो भनेर चाहिँ याद गर्नु होला है त साथीहरू। अघि देखिहाल्नु होला, एउटाले एउटा ग्रुपमा पुरै चाक देखाएर आइसकेर थिए, अहिले चाहिँ जे होस् यहाँ चाहिँ लुगा लाएरै आएका छन् र पनि एउटा त्यहाँ अलिकति माल खाइसकेर उफ्रेको उफ्रेछ। आयो साथीहरू, जस्ट किडिङ है त साथीहरू, नेभर माइन्ड। त्यसलाई के पुगेन दादा, गएर दिनु न। आयो ल है त साथीहरू, यो चाहिँ अहिले कुन ट्राइब हो थाहा छैन, आइरहेछन् पर्फर्म गर्नको लागि। उता केटी डरले भाग्यो।
ठ्याक गर्छ नि त यिनीहरूको।
That was Lukha Lam by the Kuki Cultural Troupe. Songs accompany the work of each season. However, during harvesting rituals, silence is observed and singing or loud noises are strict.
कस्तो टाइमिङ हेर्नु न, कस्तो दामी गरेका। त्यतिर हामी चाहिँ भित्रको तिनीहरूको डान्सहरू हेरेर अहिले यता बाहिर निस्किरहेको छौँ। अब यता पनि हेर्दै जाउँ के कसो हो। यस्तो छ है त साथीहरू। आमामामा बोली नराखौँ, यता देखाउँदै गर्छु। ल है त पख्नु है, लु फोटो खिच्दिनँ लु। अँ बस, अँ ल फोटो पनि भिडियोबाटै भइगयो दाइको। यहाँ चाहिँ यस्तो छ है त साथीहरू, हेर्दै हेर्दै जाउँ। आहा कसरी म बोल्छु नि लै लै तिम्रो त्यो मायालाई। हो हो हो। यस्तै छ है त साथीहरू, म बोलिराख्नु पर्दैन, नबोलिकन तपाईँहरू हेर्नु होला, किनकि अब यहाँ बोलेर मलाई पनि सबै कुराहरू थाहा छैन यहाँको के कस्तो हो, कस्तो उनीहरूको कल्चर, के एक्सप्लेन गर्नुपर्ने भन्ने मलाई नै थाहा छैन। त्यही भएर देखाइदिन्छु, तपाईँहरू पनि म जस्तै हेर्नु होला भन्न चाहन्छु। यहाँ चाहिँ छ, ए यहाँतिर छ। ल है त साथीहरू, यहाँ चाहिँ हामी के के खाना आयौँ भनेर चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है त। यो जुथो भन्ने हो एउटा, अनि यो सिल्कवार्म भनेको चाहिँ के भन्छ नेपालीमा मलाई पनि थाहा छैन। एरिपुका त नागामिसमा हो। अनि यो हामोक भनेको चाहिँ साथीहरू घुङ्गी है त, घुङ्गी त्यो हो। म तपाईँहरूलाई एक्सप्लेन गरिदिइराखेको छु, जानेको कुरा चाहिँ नजानेको कुरा चाहिँ हेर्नु होला। यो चाहिँ हल्का किरा टाइपमा हुन्छ, अब के हो भन्ने थाहा छैन। कस्तो छ टेस्ट?
राम्रो हो।
दामी छ हो?
म त फर्स्ट टाइम खाएको, मैले नागाल्यान्डमा बसेको।
ओके ओके, म पनि ट्राई गर्छु है त साथीहरू।
किरो, किरो।
फर्स्ट टाइम दादा बोल्नुभएको त्यही पनि हर्नबिलमा। अब एकचोटि म टेस्ट गरौँ है त, एउटा हानिदिउँ कस्तो छ।
ठिकै रहेछ।
पुरै पुरै किरो नि यार, पुरै किरो है साथीहरू। यहाँ हेर्नु त, तपाईँहरूले देख्नुभयो भने त पुरै व्याक गर्नुहुन्छ होला।
ओ आ बाँस
अब टेस्ट गरिदिउँ है त।
यत्रो बाँसमा ल्याइदियो। मलाई मुतेर मुत लागेर हत्तो हुन्छ नि खानु थालेको नि मैले। ट्याङ्की लगाएर हिँड्नु साइडमा। चलो thank you.
यहाँ चाहिँ घुङ्गी छ है त साथीहरू, यो चाहिँ घुङ्गी जुथो,
घुङ्गीलाई घोच्ने दियो अनि कताबाट चाहिँ घोचेर कताबाट खानु भनेर हेरेको छु क्या म। समातेर घोच्नु
जुथो भनेको चाहिँ यो है त साथीहरू।
आउँदैन त। यस्तो गर्नुपर्छ कि यार, यस्तो समात्यो नि, हातलाई समात्यो नि,
यो चाहिँ दामी रहेछ दादा।
पोखा नि गिरी पोखा
अँ आमामामामा।
हानेको कि मिलेर पाँचजना केटीहरूले हानेको देखिस् माथि हेर।
ए होइन रहेछ। Cheers cheers cheers.
ओहो सरी,
ठोक्क।
ल है त साथीहरू, जय शम्भु।
कति टेस्टी
कस्तो दामी यार साथीहरू। यो चाहिँ जुथो, जुथो भन्ने के हो अब यसलाई कसरी एक्सप्लेन गर्नु, अब हातले हानिदिन्छु झाँटो।
जुठो हो। जाँड मान्छेले सबै खाएर जुठो मिसाएर पठाउँछ। साँच्चै सोध्छ नि,
ए साँच्चै जुथो जुथो भन्दा त फेरि जुठो सोच्नु होला नि, जुठो होइन साथीहरू, चोखो है, चोखो चोखो।
नाम चाहिँ जुठो भन्छ। जुठो हो, तिनजना एकै क्यामेरा कसले धरिदिन्छ?
अँ
त्यही भिडियो बनाउनु पऱ्यो नि।
दामी एउटा भिडियो बनाउनु नि यार।
यहाँ त फरेनबाट थोरै आएको होला, इन्डियन हो।
यो घुङ्गी पनि खाइदिउँ न एउटा,
अँ भूमि भूमि भन्छ यसलाई चाहिँ, भूमि भूमि।
नेपालमा घुङ्गी भन्छ, घुङ्गी घुङ्गी घुङ्गी। सो साथीहरू हामी चाहिँ त्यहाँ खाजासाजा खाएर अहिले यता सेट्ट लाएर तल अरू के के छ भन्दै हेर्दै हिँड्दैछौँ हामी चाहिँ तिनजना दाजुभाइ। कन्सर्टको लागि चाहिँ 3:30 बजे टिकट खुल्ने रहेछ, कन्सर्ट चाहिँ 5:30देखि स्टार्ट हुने रहेछ। अब कन्सर्ट पनि हल्का हेरेर जानुपर्ने हुन्छ, यत्रो आइएको छ। अरू प्रोग्रामहरू चाहिँ अलमोस्ट सकिसक्यो, त्यस्तो उतो चाहिँ छैन। त्यही कल्चरल उनीहरूको हिस्ट्री टाइमको एन्सियन्ट टाइमको कुराहरू देखाउने ओर्ने त्यति मात्रै, अरू केही पनि छैन। सबै नागाहरूको मात्रै हुन्छ है त साथीहरू। यहाँ चाहिँ नागाल्यान्डमा उनीहरूकै मात्रै देखाउने, उनीहरूले नाच्ने नाचगान। अहिले एकछिनपछि चाहिँ कन्सर्टहरू गीत सित गाउने दामी हुन्छ। मान्छेको भिड तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ। सो साथीहरू हर्नबिल फेस्टिभल भनेको चाहिँ यो चराको नाम चाहिँ हर्नबिल हो है त। यो यहाँ देखिरहेको चराको चाहिँ नाम चाहिँ हर्नबिल हो। जे चाहिँ मलाई थाहा छ म तपाईँहरूलाई त्यो एक्सप्लेन गर्छु, थाहा नभएको कुरा चाहिँ जस्ट देखाउँछु मात्रै। यो हर्नबिल चराको नाम हो अनि फेस्टिभललाई पनि हर्नबिल फेस्टिभल भन्ने गर्छन् यिनीहरू यहाँ। यस्तै नै हो। दादाहरू पछाडि गफ गर्दै आउनुहुँदैछ, म आफ्नै तालमा हिँडिरहेको छु सिनहरू देखाउँदै। गलिसक्यो साथीहरू, तल र माथि तल र माथि गर्दा गर्दै पुरा गलिसक्यो, चिसोले ओठ च्यापच्यापी सुकिसकिरहेछ। र अघि चाहिँ हामीले बन्दुक पड्काउने भनेको बन्दुक पनि पड्काउन नमिल्ने भयो, because के भएछ भने त्यो बन्दुक पड्काउँदै गर्दाखेरि खोइ के फायर भएर मान्छेलाई आफैलाई लागेर घाइते भएको रहेछन्। That's why बन्दुक पनि पड्काउन पाइएन। त्यो जुथो खाएर हामी माथि आएर बन्दुक पड्काउने भनेर ठ्याक्क आइसकेको थियौँ, भिडियो बनाउन आँटेको थिएँ, पुलिस सुलिस सबैजना आएका थिए। अनि त्यहाँनिर सरी अब चाहिँ हुँदैन, अब योचोटिको लागि यति नै हो भनेर त्यो बेरल कि के तात्तिँदो रहेछ, अनि त्यो यस्तो तात्तिँदा हुँदा यस्तो माथि हानेर फायर हान्नुपर्ने, त्यो पड्केर आफूलाई पनि लागेछ, त्यहाँ मान्छेहरू घाइतेहरू भएछन्। That's why पड्काउन पनि पाइएन। सो साथीहरू अहिले हामी चाहिँ भित्र आइरहेछौँ है त म्युजियमभित्र। यहाँ भिडियो गर्नलाई चाहिँ एलाउड रहेन रहेछ, म लुकाएर गर्दैछु है त साथीहरू। चट्ट लाएर यो चाहिँ एकदम पहिलाको ब्रिटिस टाइमको तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ है त।
ट्राइपोड भेहिकल पार्ट्स गनको ब्यारल हेर न।
आम्मामामा कस्तो नै पुरा खुइलिसकेर लङ गन बेरल अरे। आमा यस्तो छ है त साथीहरू, यहाँ चाहिँ पुरा डेन्जर रहेछ यो चाहिँ। डस्टबिन त अझैसम्म रहेछ दादा। यता चाहिँ ड्रेसहरू पनि अझै यहाँ रहेछ साथीहरू, यस्तो छ है त ड्रेसहरू। यो चाहिँ सबै यो चाहिँ जापानको रहेछ, बर्मा म्यानमार। सो साथीहरू म चाहिँ बोलिराख्दिनँ है त, यहाँ हेर्नु होला तपाईँहरू मजाले। यिनीहरू
मान्छे पनि धेरै भएको जुत्ता गरे स्काई ट्रेन।
यार यो त कस्तो खालको बन्दुक नि।
यो त पुरा यस्तरी गोली बोकेर हान्छ नि।
यिनीहरू मरिसक्यो नि यिनीहरू चलाउने त, कहाँ कहाँबाट भेटेर राखेका नि।
त्यो मेसिन गन के हो यो पनि माथिबाट देखि यस्तो सुन्ने
यो त पुरै खिया मात्रै परेको रहेछ यार। आम्मामा जमानाको बन्दुकहरू नि हौ।
जापानिज राइफल अरे।
Japanese rifle.
यहाँ छ नि त नि ऊ तोप तोपहरू एमुनेसन गोलीहरू
आम्मामा के हो यो? एमिनेसन गोलीहरू नि। आम्मामा कत्रा कत्रा हौ, कति मरे नि न्याठेहरूले। ऊ ग्रेनाइट
खोलेर एउटा हालिदिउँ क्या हो।
टोपीहरू, लेभल 1 हेलमेट।
काम गर्छ, काम गर्छ।
उहाँ हेर्नु त, ऊ गोली लागेको दुलै छेडेकै रहेछ अझैसम्म।
ढुङ्गैमा बनाएको छ नि त।
त साथीहरू हामी चाहिँ यहाँ कन्सर्ट हेर्न आइएको छ है त। ओहो यहाँ चाहिँ टिकट छ है त साथीहरू।
कन्सर्टमा चाहिँ अब हाम्रो नेपालको ब्यान्ड आउन आँटिरहेको छ। अब यहाँ हेर्दिउँ है त हाम्रो नेपालको ब्यान्डको पर्फर्मेन्स है त साथीहरू, स्पेस नेपाल है त।
Right now in one word. Tell me how you guys are feeling!
So साथीहरू फाइनली हामी चाहिँ घर आइपुग्यो र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog, till then bye bye.